काठमाडौँ सहर गिद्धै गिद्धले भरिएको सहर। यो भन्न मिल्दैन, यो जसले भन्नुभयो भन्नुभयो एउटा सकियो। काठमाडौँ त एकदम हराभरा सहर। यो सहरमा धनी गरिब सबै राजनीतिक दल मिलेर बसेको सहर। चारैतिर पहाडले घेरिएको, अल्गो अल्गो बिल्डिङहरू बन्दैछन्। यो बालेनको सहर बन्दैछ अब बिस्तारै। यति राम्रो आकाश, हराभरा सहर। त्यसपछि बादलको मुनिको सहरलाई हेर्नुहोस् त, बादल मुनिको सहर कति राम्रो हुन्छ काठमाडौँ सहर। वाउ, ठाउँ ठाउँमा मठ मन्दिरहरू छन् जहाँ कि ओ ल हेर्नुहोस्, एउटा वडा वडाले खाली खाली ठाउँ राखेर त्यहाँनिर खेलकुद तथा रमाइलो मनोरञ्जक कार्यक्रमहरू गर्दछन्। ल हेर्नु, चारैतिर काठमाडौँ होइन, यो गिद्धै गिद्धले भरिएको। यो त एउटा असल राम्रो मान्छेले बसेर भरिएको। यहाँ 75 कि अहिले त 77 छ, 77 जिल्लाको सातै प्रदेशको मान्छेहरू आउनुहुन्छ देश विदेश जानलाई, काम गर्नलाई। विभिन्न सरकारी कामहरू हुन्छ, अड्डा अदालत, सर्वोच्च अदालत, यस्तो कामको लागिहरू आउनुहुन्छ, बस्नुहुन्छ। ल हेर्नुहोस् कति राम्रो अल्गो पहाडको छेउमा हो, त्यही पहाडको चेपबाट खोला नालाहरू आउँछ, जस्तै बागमती, विष्णुमती। हो, त्यसको उतापट्टि हेर्नु सूर्यको किरण कति राम्रो। वाउ, यसलाई गिद्धै गिद्धले भरिएको भन्न मिल्छ? मिल्दैन है। यो त एउटा धेरै राम्रो उपत्यका, चारैतिर पहाड, बिचमा एउटा बस्ती। पहिला भनिन्थ्यो यो एउटा खाल्टो थियो, यसलाई